बालेन सरकारको 18वटा बठ्याइ, हाम्रो जुन नयाँ सरकार छ बालेन र शाहको सरकार, साह्रै बाठो सरकार छ कि यसको 18वटा बठ्याइ जुन छ त्यसको बारेमा म आज व्याख्या गर्न गइरहेको छु। केही तथ्यहरू यो सरकारकाहरू प्रस्तुत गर्नेछु। मैले धेरै बुँदाहरू ल्यापटपमा पनि तयार गरेको छु। बालेन सरकारको 18वटा बठ्याइको पृष्ठभूमि सुरु हुन्छ सरकारको 100 दिनको कार्ययोजना जुन छ 100 बुँदे, त्यो कार्ययोजनाबाट बठ्याइ सुरु हुन्छ। यो विषयमा म आज मेरो व्याख्या विश्लेषण यहाँहरूसँग प्रस्तुत गर्ने जमर्कोमा छु। नमस्ते, म Rajkumar Regmi, the people's think tank सोसाइटीको च्यानलमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ। र म भन्दै थिएँ कि बालेन सरकारका 18 बठ्याइहरू, ती बठ्याइहरू कस्तो किसिमको देखिन्छ त्यो चर्चा गर्छु म। कुरो के हो भने यो सरकारले एउटा नौलो विचित्र काम गर्यो। त्यो काम के हो भने यो सरकार जुन छ रासोपाको, रासोपाले चुनावमा घोषणापत्र जारी गरेको थियो। त्यो घोषणापत्र त छँदैछ, त्यो त यसको आफ्नै घोषणापत्र भइहाल्यो। त्योदेखि बाहेक विपक्षी पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी उर्फ नेकपा, श्रम संस्कृति पार्टी, राप्रपा, यिनीहरूको चुनाव घोषणापत्र जुन छ नि, त्यो चुनाव घोषणापत्रलाई पनि रासोपाले वरण गरेको छ कि त्यसको स्वामित्व लिइदिएको छ कि। गजब छ, नेपालको इतिहासमा आजसम्म नभएको कुरो हो कि यो। अरू पार्टीको घोषणापत्रमा राम्रा राम्रा काम के छन् त्यो पुरा गरिदिने जिम्मा हाम्रो हो भनेर बालेन सरकारले भन्यो। कहिले सुन्नु भएको थियो नेपालको इतिहासमा यस्तो कुरो? अरूको घोषणापत्रको विरोध गर्ने, बदख्वाई गर्ने मात्रै हामीले सुन्दै आएकोमा तपाईँहरूका घोषणापत्रमा नि राम्रा राम्रा कुराहरू छन्, राम्रा राम्रा कार्यक्रमहरू छन्, योजनाहरू छन्, त्यो हामी पुरा गर्छौँ भनेर बालेन सरकारले भनेको छ। र केही दिन अगाडि जुन सरकारको 100 बुँदे कार्यक्रम जुन आयो, त्यो कार्यक्रमको बुँदा नम्बर 3, बुँदा नम्बर 3मा त्यो कुरो परेको थियो। अरू पार्टीका घोषणापत्रहरूलाई नि वरण गर्ने, त्यसलाई राम्रा राम्रा कुराहरू लिने र एउटा दस्तावेजीकरण गर्ने र त्यो चाहिँ बालेन सरकारले पुरा गर्ने भनेर केही दिन अगाडि भनिएको थियो। त्यही अनुरूप बालेन सरकारले 18 बुँदे, 18वटा बुँदा छ यसमा, शासकीय सुधार सम्बन्धी 18 बुँदा भनिएको छ यसलाई, 100 दिनभित्र पुरा गर्ने, त्यो पनि 100 दिनको कार्यसूची त्यो ल्याएको छ। गजब छ, तपाईँहरूले सुन्नुभयो होला होइन, विद्यालय शिक्षा निशुल्क गर्ने त्यो बाटोमा जाने भनेको हो, त्यो भनेको यही कार्ययोजनामा छ। यो कार्ययोजना ले त्यो भनेको छ। त्यस्तै अरू विभिन्न कार्यक्रमहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ होइन। निजी क्षेत्रलाई चाहिँ राष्ट्रिय समृद्धिको संवाहक बनाउने, नेपालको परराष्ट्र नीति सन्तुलित असंलग्न हुने होइन, नेपाल फर्स्ट नेपाली फर्स्ट हुने लगायतका जति पनि कुरोहरू छन् सरकारले ल्याएको छ। यो जुन 100 दिनको भित्र पुरा गर्ने भनेर 100 दिन होइन, 100 कार्यसूची, 100वटा को कार्यसूची मध्ये 3 नम्बरको हो यो। र शासकीय सुधार सम्बन्धी कार्यसूची भनिएको छ यसलाई होइन। यो चाहिँ 18वटा बुँदामा छ। 18वटा बुँदामा कुन बुँदा रासोपाको हो, कुन बुँदा काङ्ग्रेसको हो, कुन बुँदा एमालेको हो, कुन बुँदा श्रम संस्कृति पार्टीको हो भनेर हामीले सजिलै छुट्याउन सक्दैनौँ। अर्थात् सबै पार्टीहरूको चुनाव घोषणापत्रको नौनी निकालेर प्रस्तुत गरेको अवस्था छ यो। र यो चाहिँ फाइनल भइसकेको छैन है, यो चाहिँ दस्तावेजको रूपमा सार्वजनिक गरिएको छ। आउँदो वैशाख 10 गतेभित्र यसमा सुझाव मागिएको छ। जुन 18 बुँदा ल्याइएको छ, म त्यसलाई 18 बठ्याइ भन्छु कि, गजब बठ्याइ के हो, यस्तो हुनुपर्छ कि एउटा राम्रो शैली। यो बठ्याइ भनेर मैले नकारात्मक अर्थमा भनेको होइन, राम्रो शैली हो कि राम्रो काम, ट्रिकी चिज गर्यो त वैशाख 10 गतेभित्र सुझाव दिन सकिन्छ। त्यो दस्तावेज पढेर तपाईँ हामीले पनि सुझाव दिन सक्छौँ कि के के समावेश गर्ने भनेर। र त्यो मैले आद्योपान्त पढेँ, पढ्दाखेरि मेरो मनमा धेरै प्रश्नहरू उठे, धेरै कुराहरू उठे। अब के के विषयमा चाहिँ 18 बुँदा छ त, अर्थात् 18 बठ्याइ छ, ट्रिक, 18 ट्रिक।
18 ड्रिम, सपना पनि भनौँ त्यसलाई, ड्रिम, त्यो पुरा गर्ने जिम्मा बालेन सरकारले लिएको छ। त्यो चाहिँ के के छ भन्दाखेरि शिक्षामा छ, स्वास्थ्यमा छ, यातायातमा छ, विदेश नीतिमा छ, श्रममा छ, होइन, सुशासनमा छ, सबै चिज समेटेर तयार गरिएको छ कि भौतिक पूर्वाधार निर्माण लगायत राष्ट्रको जीवनमा जति पनि चिजहरू छन्, तपाईँ हाम्रो दैनिक जीवनमा जति पनि चिजहरू छन्, ती सबैलाई समेटेर चाहिँ त्यो बनाइएको छ, होइन। त्यो बनाइ वैशाख 10 गते भित्र सुझाव दिन सकिन्छ त्यो बनाइएको चिजमा। त यसमा चाहिँ 5 वर्षभित्रमा प्रति व्यक्ति आय $3000 पुर्याउने भनिएको छ। नेपालको जिडिपी, ग्रोस डोमेस्टिक प्रडक्ट भन्छ, कुल गार्हस्थ उत्पादन, त्यो चाहिँ 100 अरब डलर बनाउने भनिएको छ। 100 अरब डलरको जिडिपी हासिल गर्नको लागि नेपालले हरेक वर्ष 7% को वृद्धि दर हासिल गर्नुपर्ने हुन्छ। अहिले हामी 3-4 को हाराहारीमा छौँ, त्यो पनि खुम्चिनेवाला छ, होइन। 7% भनेको धेरै ठुलो एचिभमेन्ट हो, होइन। त्यो थोरै देशहरूले मात्रै त्यस्तो वृद्धि दर हासिल गर्छन्। यो बहुत गाह्रो काम हो, तर असम्भव काम होइन। गाह्रै काम बालेन सरकारले छानेको छ। यो उसको महत्त्वाकांक्षा पुरा हुनुपर्छ। 7% को जिडिपी बनाउने सक्छ सक्दैन होइन, सक्नुपर्छ कि। सक्ने काम रोज्यो कि नसक्ने काम रोज्यो होइन, उसले रोज्यो सक्छु भनेर बालेन सरकारले आँट्यो कि, त्यस कारणले सक्छ भनेर विश्वास गरौँ, आशा गरौँ, सक्नुपर्छ। 100 अरब डलर 7% जुन छ, 7% को जिडिपी भन्ने अत्यन्त ठुलो छ। अब तपाईँहरूलाई चासो लाग्ला भ्रष्टाचार। भ्रष्टाचारमा यो कार्यक्रममा चाहिँ 18 बुँदामा धेरै ठाउँमा समेटिएको छ। मनी लाउन्ड्रिङ भनिन्छ नि जुन सम्पत्ति शुद्धिकरण, त्यो सम्पत्ति शुद्धिकरण चाहिँ पुरै नियन्त्रण गर्ने भनेको छ, होइन। अर्को कुरो सम्पत्ति छानबिन गर्ने भनिएको छ। उच्च पदस्थहरूको दुई चरणमा, अस्ति कार्य 100 दिनको कार्ययोजनामा नि आएको छ। उच्च पदस्थहरू 46 सालपछि यो 62-63 सम्मका एक लट, त्यो यताको एक लट, उच्च पदस्थ कर्मचारी नेता सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने भनिएको छ, होइन। सम्पत्ति छानबिन गर्दा स्रोत खुलेन भने कारवाही हुन्छ, त्यो सामान्य कुरो। त्योदेखि बाहेक मनी लाउन्ड्रिङको अघि जुन भन्दै थिएँ मैले सम्पत्ति शुद्धिकरणको, सम्पत्ति शुद्धिकरण चाहिँ कहाँ गएर गाँसिन्छ भने नेपाल चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको छ कि, भनेको नराम्रो लिस्टमा परेको छ। त्यो लिस्टमा नेपाल रहिरहने हो भने त्यसले नेपाललाई ठुलो आर्थिक क्षति पनि गर्छ। यो बारेमा म पछि छुट्टै विस्तृत भिडियो बनाउने छु, त्यसमा चर्चा गरौँला। त सम्पत्ति शुद्धिकरणबाट त्यो नियन्त्रण गर्ने र ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि चाहिँ अवैध आर्जन भएका सम्पत्तिहरू उप सरकारले कारवाही चलाउनुपर्छ, डन्डा चलाउनुपर्छ, होइन। त्यो माग हो र त्यसको लागि सरकारले काम पनि थालिसकेको अवस्था छ। नेपालको नामुद कमिसन शिरोमणि झन्डै झन्डै प्रधानमन्त्री हाराहारीको व्यक्तित्व हुनुहुन्छ अस्ति नै ताका दीपक भट्ट लगायत उहाँको ग्याङलाई चाहिँ सरकारले पौडिसकेको छ, कारवाहीको दौरानमा छ, चाँडै मुद्दा पनि चलाउला। त्यस्तै अर्का नामुद व्यक्तित्व शेरबहादुर देउबा र आरजु देउबा, उहाँहरू दम्पति पनि हुनुहुन्छ। उहाँहरूलाई सम्पत्ति शुद्धिकरणमा उहाँहरू उप छानबिन गरिँदैछ र उहाँहरू उप चाहिँ पक्राउ पुर्जी पनि जारी भइसकेको अवस्था छ। भन्नुको मतलब सम्पत्ति शुद्धिकरण जुन अवैध सम्पत्ति जुन छ, ओसार पसार आर्जन, यसलाई नियन्त्रण गर्ने काम त थालिसकेको अवस्था छ। यो चाहिँ अरू पार्टीहरूको घोषणापत्रको माग मात्रै होइन कि यो जनताको पनि सबैभन्दा मुख्य माग हो, यो काममा गइसकेको अवस्था छ। अब ग्रे लिस्टबाट नेपाललाई चाँडै नै सरकारले निकाल्छ भनेर आश गरौँ। अर्को हामीले सुनिराखेका छौँ पोखरा र भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल छ, नाम अन्तर्राष्ट्रिय विमानस्थल तर इन्टरनेसनल फ्लाइट हुँदैन अवस्था यो। यो सरकारले चाहिँ त्यहाँबाट अन्तर्राष्ट्रिय उडान गर्ने भनेको छ। अन्तर्राष्ट्रिय उडान गर्नको लागि धेरै बाधा व्यवधान छ, त्यो व्यवधान भरै उडान हुन नसकेको छ। त्यसमा गाँसिएको भ्रष्टाचार एउटा पक्ष छ, विमानस्थल निर्माण हुँदाको त्यसमा कारवाहीको प्रक्रिया सुरु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर उडान नहुनुमा भ्रष्टाचार मात्रै होइन कि अरू धेरै फ्याक्टरहरू गाँसिएको छ। त्यसको उपचार गर्छु, निवारण गर्छु भनेको छ बालेन सरकारले। बडो राम्रो उडान भयो भने राम्रो हुन्छ। हामी विद्युत बेचेर धनी बन्ने भन्ने हाम्रो पुरानो सपना हो, यो उखान जस्तो भइसक्यो कि जलविद्युत निर्यात गरेर धनी बन्ने, होइन? हाम्रो जलविद्युत चाहिँ भारतमा निकासी भइरहेको छ, बङ्गलादेशमा। भारत मार्फत बङ्गलादेश मात्र होइन, थाइल्यान्डसम्म पनि निर्यात गर्ने हाम्रो सपना छ। त्यो सपना चाहिँ यो जुन 18 बुँदेमा अलिकति खुम्चेको छ। महत्त्वाकांक्षी देखिन्छ बालेन सरकार, उसले थाइल्यान्डसम्मको चर्चा गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ, गरेन, होइन? ठिक छ, नगरे पनि। नगर्नुका हाम्रो भूराजनीतिक कारणहरू छन्, भारत र बङ्गलादेशसँग बिग्रिएको सम्बन्धका कारण आदि इत्यादि छन्, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले यो 18 बुँदेमा भनेको छ ऊर्जा कूटनीति। हाम्रो अब कूटनीतिको एउटा महत्त्वपूर्ण फाँट चाहिँ ऊर्जा कूटनीति पनि हुने भयो कि त्यो ऊर्जा कूटनीतिको उल्लेख छ, भारत बङ्गलादेशमा विद्युत निर्यात गर्ने। अब हाम्रो विकास आयोजना भनेको हजुरबाउको पालामा बन्यो भने नातिको पालामा पनि निर्माण सम्पन्न हुँदैन, हामीले देखिरहेका छौँ। धेरैवटा उदाहरण छ, तपाईँको गाउँटोल छिमेकमा पनि यस्तो उदाहरण देख्न सक्नुहुन्छ। राष्ट्रिय उदाहरण भनेको त मेलम्ची खानेपानी योजना नै भयो, अहिलेसम्म पुरा हुन सकेन कि। यस्तो सयौँ सयौँ आयोजनाहरू हाम्रो चाहिँ 20औँ वर्षदेखि 10औँ वर्षदेखि चलिराखेको छ, खर्च भइराखेको छ, निर्माण सम्पन्न हुँदैन। यो अवस्थाको निवारण गर्नको लागि सरकारले विभिन्न यो 18 बुँदेमा कार्ययोजना अगाडि सारेको छ। त्यो मध्ये एउटा कार्ययोजना हो निर्माण सम्पन्न नभएसम्म आयोजना प्रमुख नफेर्ने। हाम्रोमा के हुन्छ भने कुनै ठुलो विकास निर्माण आयोजना छ, त्यहाँको आयोजना प्रमुख चाहिँ पद चाहिँ लिलाम हुन्छ कि, यसभन्दा अगाडि लिलाम गर्ने, तैँले कति करोड दिन्छस्, यति करोड दिन्छु म, उति करोड दिन्छु भनेर त्यहाँ जाने, भ्रष्टाचार गर्ने, खाने, होइन? हाम्रो आयोजनाहरूको दुर्गति यो कारणले पनि भएको। फेरि आयोजनाको प्रमुखहरू सरुवा हुनु भ्रष्टाचार मात्रै एउटा कारण होइन, विभिन्न कारणहरू छ, त्यो मध्ये मुख्यतः भ्रष्टाचार नै हो। भन्नुको मतलब आयोजना प्रमुख नफेरिन साथ, उनलाई सम्पूर्ण रूपमा जिम्मेवार बनाइन साथ, उनलाई सम्पूर्ण दायित्व बोकाइन साथ पनि विकास आयोजनाहरूको गति तीव्र हुन सक्ने देखिन्छ। त यो छ 18 बुँदेभित्र। त्यस्तै अब केपी ओलीको पालामा चाहिँ पानी जहाज चलाउने भनेर निकै उ भएको थियो। बालेन सरकारले त्यो शब्द प्रयोग गरेको छैन, होइन? जलपारवहन, होइन, अन्तर्देशीय जलमार्ग चलाउने भनेको छ। अब हाम्रो अन्तर्देशीय जलमार्ग भनेको दुईटा देशसँग मात्रै सम्भव छ, एउटा भारतसँग, अर्को बङ्गलादेशसँग। किनभने नदीमा उत्तरतर्फ बगाएर जलपारवहन, जलयात्रा, जलमार्ग बनाउन सकिँदैन, दक्षिणै बगाउने होला, दक्षिणमा भारत छ। जलमार्गको परिकल्पना गरेको छ। र अर्को भूराजनीतिक विश्लेषकहरू, कूटनीतिमा रुचि राख्नेहरू बालेन सरकारको झुकाव कता हुन्छ, कस्तो हुन्छ, एकदमै अहिले चासोको अवस्था छ कि यो 18 बुँदेभित्र त्यो पनि जवाफ छ। 18 बुँदेभित्र 18 बुँदेले के भन्छ भने नि, चीनसँग नेपालले जुन पारवहन सम्झौता गरेको छ, पारवहन सम्झौता भनेको जुन हामीले इन्डियाको बन्दरगाहहरूबाट नेपालमा सामान ल्याउँछौँ, तेस्रो विश्व हुँदै त्यो बाटो प्रयोग गर्छौँ कि, त्यसै गर्ने भनेर चीनसँग पनि हाम्रो सम्झौता छ। हो, त्यो सम्झौता अनुसारको चाहिँ पारवहनको फेसिलिटी युज गर्ने भनेको छ, भनेको चीनसँग। यसको अर्थ के हो भने चीनसँग पनि घनिष्ठ सम्बन्ध राख्न, आर्थिक सम्बन्ध राख्न यो सरकार प्रतिबद्ध छ भन्ने योबाट झल्किन्छ। भोलि व्यवहारमा के हुन्छ हामीलाई थाहा छैन, तर दस्तावेजमा आयो, सरकारको प्रतिबद्धता हो, यो सरकार जे बोल्छ त्यो गर्छ भन्ने अहिले 20 दिनको बिचमा त्यो माइन्डसेट हाम्रो बनेको छ। त्यस कारणले हामी आशा एवं विश्वास गरौँ, विश्वको विशाल दुईटा अर्थतन्त्रको बिचमा उभिएर हामीले लाभ लिने अवस्था यो सरकारले ल्याउन सक्छ। त्यसैमा के पनि परेको छ भने त्रिदेशीय सहकार्य, व्यापारिक सहकार्य के नेपाल, भारत, चीन। अब नेपाललाई चाहिँ भारत र चीनको बिचको बफर स्टेट भनिन्छ, त्योबाट माथि उठेर भाइब्रेन्ट स्टेटको रूपमा रूपान्तरण हुने भनेको छ। यो बडो राम्रो कुरो हो। बालेन सरकारले यो गर्न सक्यो भने नेपालको विकास र समृद्धिलाई अत्यन्त अत्यन्त ठुलो योगदान हुन सक्छ।
अब म चर्चा गर्दै थिएँ, ऊर्जा कुटनीतिको चर्चा गरेँ मैले, जलमार्गको चर्चा गरेँ। अब हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीको चुनाव घोषणापत्रको चाहिँ कस्तो चिज समेटियो होला भनेर उत्सुकता होला तपाईँहरूलाई। यो 18 बुँदेमा, यो 18 बुँदेमा ठाउँ ठाउँमा श्रम संस्कृति शब्द परेको छ। त्यो हर्क साङपाङजीको पार्टीले चाहिँ श्रम संस्कृतिलाई बढावा दिउँ भनेर उहाँहरूले भन्ने गर्नुभएको छ। सबै मानिसलाई श्रम संस्कृतिसँग जोडेर अनिवार्य श्रम गराउने भनेर यो 18 बुँदेमा परेको छ। अर्थात् हर्क साङपाङको जुन श्रम संस्कृति भन्ने अवधारणा छ, त्यो अवधारणालाई टपक्क बालेन सरकारले टिपेको छ, कार्यान्वयन गर्छु भनेको छ। यो बडो राम्रो काम हो कि अरू पार्टीले गरेको राम्रो काम चाहिँ सरकारले मेरो तेरो नभनिकन थपक्क लिइदिने र त्यसलाई अगाडि बढाउने भनेको नेपालको लागि एउटा दुर्लभ अभ्यास हो। यो अभ्यासमा सरकार कति खरो उत्रिन्छ त्यो भोलिको दिनको कुरो हो। तर आज जुन प्रतिबद्धता यो 18 बुँदे मस्यौदा भन्नुपर्छ अहिलेका लागि, 10 गतेपछि फाइनल भएपछि मात्रै यो फाइनल हुन्छ। तथापि यस्ता राम्रा चिजहरू त्यो पछि फाइनलमा नि हट्ने छैनन् भन्ने मलाई लाग्छ। एउटा चिज चाहिँ मलाई अनौठो लागेको छ यो 18 बुँदेमा। शिक्षामा ठुलो जोड दिएको छ, त्यो त राम्रो हो, त्यसमा शङ्कै भएन। IT एआईमा जोड दिएको छ, त्यो युगको माग हो, त्यो राम्रो कुरो होइन। नेपाललाई चाहिँ एआई र कम्प्युटेसन प्रोफेसनल त्यसको जनशक्ति निर्यात गर्ने देश बनाउने भनाइ छ कि यो 18 बुँदेमा बालेन सरकारले। गजब गजब हो त्यो। त्यो गर्न सक्यो भने हामी पैसा निर्यात गर्ने देशबाट दिमाग निर्यात गर्ने देशमा रूपान्तरण हुनु छ कि बालेन सरकारलाई आम जनताले 2/3 भोट दिएको एउटा प्रयोजन यो पनि हो। पैसाको सट्टा दिमाग निर्यात गर, आइडिया निर्यात गर, आइडियाले पैसा भित्र्यो, पैसाले होइन आइडियाले पैसा भित्र्यो भन्ने जुन अवधारणा छ त्यो पुरा गर्नको लागि चाहिँ यो एआईको ज्ञाता, कम्प्युटेसनका ज्ञाता, यो जुन जनशक्ति छ त्यसले सक्छ के। यति त भयो, सबै डिजिटाइजेसन गर्ने त भनियो होइन, तर हरेक जिल्लामा पुस्तकालय बनाउने भन्यो। कस्तो पुस्तकालय त्यसमा लेखिएको छैन। हामीले पुस्तकालय भन्नासाथ के बुझ्छौँ भने किताब, टक्क बुक, कागजको किताब बुझ्छौँ। आजको आवश्यकता कागजको किताबको पुस्तकालय भन्दा डिजिटल पुस्तकालय हो। डिजिटल पुस्तकालयमा यो सरकार जान्छ कि जाँदैन, कसरी जान्छ हेर्न बाँकी छ। त्यो सम्बन्धी पनि कार्यक्रम आउला। कागजी पुस्तकालय त हरेक जिल्लामा लगभग लगभग होलान्। त्यो पुस्तकालयमा चाहिँ भएका पुस्तकालयहरूमा चाहिँ मेजर मेजर ठुल्ठुला काठमाडौँका पुस्तकालयहरू बाहेक अरू ठाउँका पुस्तकालयहरू चाहिँ धमिराबाट कसरी जोगाउने भन्ने अवस्था छ कि पाठक छैनन्। किन पाठकले डिभाइसमा पढ्छ कि डिभाइसमा पढ्छ, डिजिटल्ली पढ्छ आजको पाठकले। यतातिर मेरो सुझावै भने पनि हुन्छ। IT प्रवर्धन बोर्ड गठन गर्ने भनेको छ होइन, यो गजब कुरो हो। अब यो सरकारलाई विपक्षी खेमाबाट, बुद्धिजीवी खेमाबाट सबैभन्दा चासोको साथ हेरिएको एउटा विषय भनेको विदेश नीति। यो सरकारले भारत, चीन, अमेरिकासँग कस्तो व्यवहार गर्छ? अब नेपाल हो, अब भूपी शेरचनले, कवि भूपी शेरचनले यो हल्लै हल्लाको देश हो भनेर अद्भुत कविता लेख्नु भएको थियो। यहाँ त हल्लै बढी चल्छ होइन। आजै अमेरिकी सेना आयो रे, फलान देशको सेना आयो रे भन्ने ढङ्गको हाम्रो यो न्यारेटिभ चाहिँ पुरानो हो। बालेन सरकार बनेपछि अमेरिकी सेना आउँछ रे भन्ने अहिले पनि म सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती देख्छु होइन। त के गर्छ त बालेन सरकारले? बालेन सरकारले 18 बुँदेमा प्रष्ट स्पष्टसँग भनेको छ कि कुनै पनि सैन्य गठजोडमा हामी लाग्दैनौँ, हतियारको दौडमा होडबाजीमा लाग्दैनौँ। त्यति मात्रै होइन, बालेन सरकारले अर्को एउटा वैचारिक विदेश नीतिमा क्वाइन गरेको छ कि अगाडि अवधारणा ल्याएको छ। पहिला हामी भन्थ्यौँ पञ्चायतकालदेखि नै हाम्रो विदेश नीतिमा समदूरी समदूरी भन्थ्यौँ होइन। 46 सालपछि समदूरीले पुग्दैन, त्यो त नकारात्मक शब्द भयो, समनिकटता हुनुपर्छ भनेर सबैले भनिआएका थिए। बालेन सरकारले समदूरी मात्र होइन, समदूरी र समनिकटताको व्यवहार अपनाउने भनेको छ। सबैसँग समान दूरीमा बस्ने होइन कि सबैसँग समान निकटतामा बस्ने भनेको। यो एउटा प्याराडिगम सिफ्ट भन्छु म, एउटा ठुलो पोलिसी सिफ्ट हुन्छ यो चिजलाई व्यवहारमा उतारियो भने, होइन। अनि नेपाल फर्स्ट नेपाली फर्स्ट, फेरि सुन्नुहोस् है, नेपाल फर्स्ट नेपाली फर्स्ट हाम्रो विदेश नीतिको मूल स्तम्भ हुन्छ। र सरकारले एउटा भनेको छ सन्तुलित गतिशील कूटनीति। अब यसको चाहिँ थप व्याख्या आउनुपर्छ, होइन। अहिले मैले जुन कूटनीतिको जे गर्छु सरकारले भनेको छ भन्ने सायद त्यही व्याख्या हुन सक्छ, सन्तुलित गतिशील कूटनीति युग अनुसार। वास्तवमा नेपालको कूटनीति साह्रै प्राचीन शैलीको थियो, एकदमै तटस्थताको नाममा चाहिँ टाउको लुकाएर बस्ने ढङ्गको हाम्रो कूटनीति थियो। विगतमा केपी ओली सरकारको पालामा नेपालको कूटनीतिलाई अलिकति गतिशील बनाउने प्रयास त गरियो, तर केपी ओलीको देशभित्र गरिएको कुशासनले गर्दाखेरि त्यो सबै ओझेलमा पर्यो के। त बालेन सरकार त सुशासन सहितको गतिशील कूटनीति अपनाउने भनेपछि त्यो बडो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। एकपल्टको नेपाली सधैँका लागि नेपाली, त्यो यही नाराको आधारमा रास्वपाले नेपाल बाहिर रहेकाहरूलाई सङ्गठित गरेको, एकत्रित गरेको हामीले बुझेका छौँ। त्यही अनुसार चाहिँ बालेन सरकारले एकपटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणा ल्याएको छ, बडो राम्रो। र यसको सरसर्ती चर्चा गरे धेरै लामो छ, बुँदामा 18 छ। यो 18 बुँदा भनेको विलक्षण बुँदा भन्छु म, किनभने यो बुँदामा तपाईँले कुनै अद्भुत कुनै चिज पाउनुहुन्न के, भएकै चिजहरू हो पाउने, कुनै त्यो अन्तरिक्षबाट आएको चिज छैन, कुनै आविष्कार गरिएको चिज छैन। त्यति हुँदा हुँदै पनि यो अद्भुत किन छ भने नि, एउटा चुनाव जितेर, त्यो पनि सामान्य मतले होइन, लगभग 2/3 मतले जितेको सरकार भन्दैछ कि विपक्षी पार्टीहरू तपाईँहरूको घोषणापत्रमा भएको राम्रो कुरोहरू पनि हामी पुरा गर्छौँ भनेर भन्यो के। यो बहुत कम्ती हुने चिज हो। संयुक्त सरकार पनि होइन, केही पनि होइन, एक्लै रास्वपाको सरकार, बालेन सरकार एक्लैको, अरू पार्टीलाई किन वास्ता गर्नु पर्यो र, उनका घोषणापत्र किन वास्ता गर्नु पर्यो र? हामीले अहिलेसम्म भोग्दै आएको त त्यो हो। तर बालेन सरकारले भन्यो अरूको घोषणापत्र वरण गर्छु, त्यसका राम्रा चिज म लागू गर्छु भन्यो। यसलाई सामान्य रूपमा लिनु हुँदैन। यसको अर्को मनोवैज्ञानिक पक्ष पनि छ। के हो भने आजसम्म हाम्रो के हुँदै आयो भने चुनाव घोषणापत्र जारी गर्ने, प्रतिबद्धता जारी गर्ने, यसो गर्छु भन्ने, उसो गर्छु भन्ने, चुनाव जितिसकेपछि सिर्फ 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 निजी स्वार्थ, पार्टीगत स्वार्थभन्दा बढी केहीमा नलाग्ने। हाम्रो आजसम्म हुँदै आएको त यही त हो नि। तपाईँ अहिलेकै भनौँ न, प्रतिपक्षमा रहेका काङ्ग्रेस, एमाले, माओवादी उर्फ नेकपा, उहाँहरूको चाहिँ घोषणापत्र कता थियो, उहाँहरूको सरकारको व्यवहार कता थियो, हामी सम्झ्यौँ त। त्यस कारणले यो सरकारले के गर्यो भने सुरुदेखि नै दस्तावेजीकरणमा ध्यान दियो कि हामीले हिजो यो भनेका थियौँ, अब हामी यो गर्छौँ भनेर। गर्न समय छ, टाइम छ, सरकार गठन भएको 3 हप्ता करिब त भयो। तर यो 3 हप्तामा पनि के गरिरहेको छ सरकार भन्दाखेरि अब यसो गर्छौँ भनिरहेको छ कि कार्ययोजना बनाएर यी हेर्नुहोस्, 100 बुँदा हेर्नुहोस्, 18 बुँदा हेर्नुहोस्, यो गर्छौँ भनिरहेको छ कि। त्यस कारणले लेखेको चिज सामान्य हुँदैन, जनताले हेर्छन्, त्यो पुरा गर्नुपर्छ भन्ने त्यो अठोट प्रतिबद्धता चाहिँ सरकारमा देखियो कि त्यो अर्थमा यो निकै महत्त्वपूर्ण कुरो। अब यो भनिएका 18 बुँदामा भनिएका कुराहरू, अस्तिको 100 दिने कार्ययोजनामा भनिएका कुराहरू पुरा हुन्छन् कि हुँदैनन् त? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो र सबैले सोध्ने प्रश्न पनि हो, सरकारलाई सधैँ सोधिने प्रश्न पनि हो। मलाई के लाग्छ भने सबै पुरा हुँदैनन् होला के, कतिपय चिज नीतिगत कुरो हुन्छन् होला। हाम्रो देशको सीमा छ, हाम्रो देशको लिमिटेसन छ, हाम्रो देशको सामर्थ्यको सीमा छ कि। जस्तो विद्यालय शिक्षा निःशुल्क गर्ने भन्ने नि गएको 35 वर्षमा हामीले सकेनौँ कि काङ्ग्रेस एमालेहरूले माओवादीहरूले पनि नचाहेका होइनन्, देशको सामर्थ्यले त्यो रूपमा भ्याएन। यो सरकारले कति भ्याउँछ त, आफ्नो ठाउँमा छ। त्यस्तै यी प्रतिबद्धताहरू जुन छन्, आएका छन्, तिनलाई कार्यान्वयन गर्ने बाटोमा जान थाल्यो भने त्यही ठुलो उपलब्धि हो कि।
सरकारको के गर्ने भनेको कुरो गर्ने इच्छा शक्ति छ कि छैन, इमान्दारी छ कि छैन, अठोट छ कि छैन, प्रतिबद्धता छ कि छैन, मुख्य कुरो त्यो हो कि गर्दै जाँदा कतिपय चिज सम्भव नहोला, त्यो हामी पनि बुझ्छौँ, जनताले बुझ्न पर्छ कि। केही पनि नगर्ने, कागज देखाउने अनि कागज यसरी यो कागज हेरेर बस्नु भन्ने, आफू अर्को बाटो लाग्ने, त्यो त भएन नि। हिजो त त्यो भएको हो नि, अब त्यो हुँदैन होला। र यो 18 बुँदे बठ्याइ, 18 बुँदे ट्रिक, 18 बुँदे आइडिया गजब छ। यसले राष्ट्रिय सहमतिको बाटो दिएको छ। अब म राष्ट्रिय सहमतिमा अन्तिममा आएर म मेरो विचार टुङ्ग्याउँछु। हिजो हामीले के गर्यौँ भने केपी ओली र प्रचण्ड मिल्नु राष्ट्रिय सहमति, प्रचण्ड र शेरबहादुर मिल्नु राष्ट्रिय सहमति, प्रचण्ड केपी ओली र देउवा एक ठाउँमा आउनु त झन् महान सहमति। हामीले हिजो जानेको सहमति यही हो। काङ्ग्रेसका केही नेताहरू, माओवादीका केही नेताहरू, एमालेका केही नेताहरू मिलेर मुख जोडेर बन्द कोठाभित्र बैठक गरेर एउटा विज्ञप्तिको खेसरा जारी सहमति गऱ्यौँ भनेपछि राष्ट्रिय सहमति कि राष्ट्रिय सहमति थियो होइन। राष्ट्रिय सहमति विचार एजेन्डा कार्यक्रममा हुनुपर्छ। राष्ट्रिय सहमति देशलाई अब यसो गर्छौँ, जनतालाई यो यो चिज दिन्छौँ, सुशासन दिन्छौँ, यसमा हुनुपर्छ। उनका पदका भागभण्डालाई हामीले राष्ट्रिय सहमति भनेर बुझ्यौँ कि अहिले यो 18 बुँदे जुन आएपछि पनि मैले कतिपय बुद्धिजीवीहरूको विचार हेरिराखेको छु, यसले राष्ट्रिय सहमति दिँदैन, राष्ट्रिय सहमतिको वातावरणै छैन भनिरहनु भएको छ। छैन वातावरण, प्लिज राष्ट्रिय सहमतिको वातावरण नबनाउनु होला। कुन राष्ट्रिय सहमतिको भन्दाखेरि बालेन र केपी ओली मिल्ने, बालेन र प्रचण्ड मिल्ने, बालेन र देउवा मिल्ने, यो टाइपको राष्ट्रिय सहमति यो सरकारले गर्छ भन्ने मलाई लाग्दैन र यो टाइपको सहमति आवश्यक पनि छैन कि। आवश्यक कस्तो टाइपको सहमति आवश्यक छ त भन्दा हो यस्तो 18 बुँदामा तिम्रा राम्रा विचार नीति कार्यक्रम हामी लिइदिन्छौँ, हामी वरण गर्छौँ, एडाप्ट गर्छौँ र कार्यान्वयन गर्छौँ भन्नु, यो चाहिँ हो राष्ट्रिय सहमति। त्यसकारणले यो 18 बुँदे कार्यान्वयनमा सफल भयो भने यसले देशमा ठुलो फड्को मार्छ, राजनीतिक माहौलले पनि बेग्लै वातावरण लिन्छ, विकास निर्माण यावत चिज धेरै अगाडि बढ्छ भन्ने विश्वास छ मलाई। र यो 18 बुँदे बठ्याइको लागि, 18 बुँदे ट्रिकका लागि, 18 बुँदे आइडियाका लागि बालेन सरकारलाई धेरै धेरै बधाई। हस्, धन्यवाद।